Hello everyone, good morning, नमस्ते, welcome to my channel once again. कस्तो हुनुहुन्छ आज तपाईँहरू? म चाहिँ हल्का सन्चो छैन, त्यही भएर सन्चो छैन नै भन्छु। घाँटीले दुःख दिइरहेछ हल्का होइन। अनि म चाहिँ भर्खर उठेको, सन्चो नभएर जिउ पनि हल्का सन्चो छैन, भर्खर उठेको। कति बज्यो भने अहिले 9 बज्यो होला, नहाँस्नु है साथीहरू, 9 बज्यो भर्खर होइन। अनि तातो पानी खाइसकेँ। अनि 2 दिनदेखि भ्लग आएको थिएन, सन्चो नभएर साथीहरू। भ्लग आएन भनेर माया नमार्नुहोस् है, भ्लग आउँछ बिस्तारै होइन। आजको चाहिँ के प्लान छ भने आज चाहिँ म कहीँ जाँदिनँ, घरमै बस्छु। मेरो घर वरिपरि अहिले धान कटाइ हुँदैछ साथीहरू। हजुरहरूकोतिर कस्तो छ? मेरो चाहिँ घर बाहिर वरिपरि घरको भ्यू त हजुरहरूलाई थाहा छ नि होइन। मेरो घर बाहिर सबै धानहरू काटेर बोरामा हालेर थ्रेसर लगाएर सबै काम हुँदैछ होइन। चिसो बढ्यो कि मेरो घाँटी यस्तो भइहाल्छ साथीहरू, के गर्नु। तातो पानी त खान्छु जहिले पनि होइन। अब बिस्तारै निको हुन्छ होला, भ्लग पनि आउँदै गर्छ बिस्तारै, माया नमार्नु। अनि तपाईँहरू त सन्चै हुनुहुन्छ होला होइन। टेक केयर, राम्ररी बस्नुहोस्। मौसम अलिकति खराब हुँदैछ बाहिर होइन, मेरो जस्तै घाँटीको प्रब्लम आउन सक्छ, तातो पानीहरू खानुहोस् होइन। अनि आज चाहिँ म अलिक ढिलो उठेँ किनभने सन्चो छैन। अनि बिस्तारै अब दिनभरि के के गर्छु। अब चाहिँ म खानासाना खाइसकेर छतमा आएको छु। एकछिन छतमै बस्छु, घाम ताप्छु। सन्चो नभएको बेलामा घाममा बस्नुपर्छ, किनभने घामबाट के पाइन्छ थाहा छ साथीहरू? भाइटामिन डी पाइन्छ अरे, पाइन्छ भनौँ न, अरे नभनौँ। अनि एकछिन अब छतमा बस्छु, अनि छतमा बसेर एकछिनमा तल जान्छु। आमाको मुख चाहिँ सुन्तला खाएर नमिठो भयो।
तितो भयो अरे। अब भोलि लिएर आउँछु ल आमा, अनि खानुपर्छ इभिनिङमा। मेरो घाँटी कस्तो दुखिरहेछ, झन् सुन्तला खाएर झन् मेरो घाँटी झन् खत्तम हुने भयो अब। ओ देख्नुभयो बा, कति बाटो तपाईँसँग थियो नि त प्याकेट, त्यही भएर मैले बोलाउँदा नआएको, तपाईँसँग अझै छ कि भनेर आएको क्या। त्यो प्याकेट त खाली छ।
उतार्न परिहाल्छ, उतार्न परिहाल्छ यो।
बिचरा त्यसको हिजो ग्रेसीले टोकेर यत्रो चिरिदिएको छ अरे क्या।
यहाँ पेटमा छ।
र सुमसुमायो कि उतार्नु परिहाल्छ।
र तपाईँ लगाइदिएको राति।
आमा र हजुरबाउ भन्नु।
होइन,
आमा र हजुरबाउ मिलेर दबाई लगाइदिएको छ भन्नु न।
आमा र हजुरबाउ मिलेर है, तेरो हजुरबाउ हो त्यो।
आज के खाजा खाने हौ?
हेर मैला गोरो भएर मैला देखेको।
त्यो मैला होइन हौ, त्यस्तै हुन्छ भित्र कुकुरको।
कस्तो मोटाएको छ यो।
त्यही गाछी अरे।
त्यो खेतमा लगाएर मारेको अरे। म त यतातिर पो कतातिर।
तोरी पनि कत्रो कत्रो भइसकेछ हौ यहाँ त। हाम्रो छिमेकी घर पनि बन्दैछ यहाँ छेउमा। उहाँ चाहिँ अलरेडी छिमेकी हुनुहुन्छ, छिमेकी घर। अरू त सबै छिमेकी खेतहरू मात्र छन् हाम्रोतिर त।
खानु नि ए यत्रो पोका थियो होइन, अनि मैले दिएँ। अनि यसले चाहिँ के गरेको एउटा सानो अर्को सिसी दुई तिनवटा थियो है।
जहाँ पनि थियो त।
अनि मलाई बाफ्रे सबै खाइसक्यो खजुरी त होइन।
अब चाहिँ हामी बाबु लिन जाँदैछौँ, आमा र म। बाबुको गाडी चाहिँ घरसम्म आउँदैन बाटो बिग्रेकोले गरेर, त्यही भएर अलिक परसम्म लिन जानुपर्छ। बाबुलाई चाहिँ पुऱ्याउन पनि जानुपर्छ, लिन पनि जानुपर्छ। बाबुलाई पर्खिने टाइम चाहिँ आइसक्यौँ हामी। यहीँ हो बाबुको गाडी चाहिँ यो बाटोबाट आउँछ। अनि ऊ त्यहाँबाट ऊ त पुलनेरी त्यहाँनिर बाटो झरेको कारणले चाहिँ बाटो पुरै झरेछ अस्ति साउनको पानीले गर्दा, त्यहाँदेखि चाहिँ गाडी उता जाँदैन। त्यही भएर यहाँसम्म चाहिँ हामी आउनुपर्छ बाबुलाई लिनको लागि। कस्तो मजाले तोरी फुल लागेको, कस्तो दामी देखेको के। वाउ, जसै हो। कति नजिक पो आयो त हौ। हो जाउ न सानो, कस्तो तिमी त। यत्तिकै हो बाँदर जस्तो लड्छ है त्यहाँबाट। यहाँ हेर्नु साथीहरू, यस्तो खाल्टो छ यहाँ। यो खाल्टोको कारणले गर्दा बाटो सानो छ, बाबुको गाडी ठुलो छ अनि जाँदैन यहाँबाट। अनि त्यही भएर यहाँसम्म चाहिँ लिन आउनुपर्छ, पुऱ्याउन आउनुपर्छ। कहिले उसको बाबा आउनुहुन्छ, कहिले म आउँछु, कहिले उसको आमा आउनुहुन्छ। उसलाई चाहिँ यहाँ आएर यो पानीमा ढुङ्गा नहालिकन उसलाई चित्तै बुझ्दैन। ल छिटो छिटो गर अनि जानुपर्छ। ल गएन पानीमा, आमाको त गयो। ल छिटो आउनु, छिटो खै छिटो।
लड्छ नि।
ल हिँड भयो, सक्यो, ल हिँड।
हेर लुगा।
के पढ्यौ अरे सानो आज? आज के पढ्यौ? अँ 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 अँ, पुरै भन न अन्त, के के पढ्यौ अरे? What is your school name भनिदेऊ त बाबु। राम्ररी भन न, यता हेरेर, यहाँ हेरेर हौ। Look at here.
टिका पनि मेटेछ।
यहाँ हेर त, तिम्रो टिका त कस्तो डरलाग्दो भएछ हौ। खै आमामामा, तिम्रो टिका त कस्तो डरलाग्दो भएछ त सानो। What is your school name? राम्ररी भन त। What is your school name भन न सानो। फेरि अब उता गयो। कस्तो राम्रो रुख छ हौ यो है।
अब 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 अब। यताबाट झर, यहाँबाट झर।
यसले हामीलाई हैरान गर्छ घरसम्म पुगिन्जेलसम्ममा।
झन्डै लड।
त झर्ने कि कुटै खाने?
आमा बोक्छु। उहाँ हेर, गाईले अँ गरेको।
5 मिनट लाग्ने ठाउँमा घर जानलाई आधी घन्टा लगाइदिन्छ यसले। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। आइपुगेको छुइनँ, म अझै बाँकी छ। यसले चाहिँ वाक्क लगाएर आमाले बोकेर लाँदै हुनुहुन्छ। मलाई चाहिँ सन्चो नभएकोले गर्दा म बोक्न सक्दिनँ, त्यही भएर आमाले बोक्दै हुनुहुन्छ। कहाँ निस्केछ?
ए छैन।
यो चाहिँ हाम्रो घर, खेतै खेतको बिचमा वान पिस। नगर्नु त्यस्तो।
टिका आऊ न हौ।
कुन फुल मेरो?
अब टोक्छ हेर्नु न।
हेर, तिमीलाई माया गरेको हेर न, उता जा।
I love you.
I love you.
I love you.
Wow, thank you Cholu, I love you too.
I love you.
आबलो होइन, I love you भन्न।
I love you too.
चिया टाइम। हाम्रो घरनिरको चोक जान लागेको साथी, आमा र म तरकारी लिन, घरमा केही तरकारी छैन। यहाँ पछाडि चाहिँ दुईवटा बहिनीहरू जिस्किँदै आउँदैछ। कक कक कक। साँझ साँझ परेछ, अलिअलि चिसो चिसो हुन थाल्यो अब चाहिँ। आमा चाहिँ अगाडि अगाडि हिँड्दै हुन्छ, म चाहिँ पछाडि पछाडि छु। हाम्रो गाउँको मेस्सी रोनाल्डिनोहरू। चप्पलमै छौँ त हौ हामी त। कसरी हामी देखेको नि नथिया लाउँदा? यो बाहिरतिर नखाओस् भनेर होला नि। ओके।
यो पिठो कति हो?
हामी चाहिँ थोरै थोरै सामान लिन्छौँ अब यहाँ हाम्रो चोकको किराना पसलबाट, राजवंशी किराना पसल। यो महेशपुर चोकको सबैभन्दा ठुलो किराना पसल हो हाम्रो चोकको। अचम्मै भयो त, बाबा चक्की आँटा अरे 5 किलोमा चाहिँ उठाउने हुने खै, यसरी भारी हुन्छ अरे।
के हो?
अनि यो 2 किलोमा चाहिँ उठाउने छैन, 2 किलो चाहिँ भारी हुँदैन, बच्चाहरूले उठाउनु पऱ्यो भने त यो 2 किलो पनि भारी नै हुन्छ नि। स्प्राइट देखेर त खानु मन लाग्यो, तर के गर्नु आफूलाई हुँदैन। होइन, अब झन् जाडोमा झन् कस्तो छिटो जान्छ। अब चाहिँ हामी मासु लिएर घर जाने, आज चाहिँ मासु खाने, मासु। आमा चाहिँ त्यहाँ मासु किन्दै हुन्छ। ल मेरो फुली त कहाँ झरेछ हौ? छैन त फुली, फुली झरेछ, कति राम्रो देखेको थियो। हामी चाहिँ घर आइपुग्यौँ तरकारीहरू लिएर। अब आजलाई चाहिँ यति नै है साथीहरू। मेरो छोरा चाहिँ मोबाइलमा छ। बाबु यहाँ हेर, बाबु
त्यहाँ हेर न,
यहाँ हेरिदेऊ न एकचोटि।
त्यहाँ हेर न। हाई भन्नु। बाई। बाई।
बाई।
बिजी छ ऊ, एकदम बिजी छ। ल भोलि फेरि अर्को नेक्स्ट भिडियो लिएर फेरि आउँछु। आजलाई यति नै, बाई, गुड नाइट। आमा बाई भनिदिनु त, सिजु पनि बाई भन्दै, बाई।